विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। हिजो भएको निर्वाचनमा भण्डारीले 39,275 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी कुमारी लक्ष्मी राईले 11,730 मत पाउनुभयो। 8 मत बदर भएको प्रमुख निर्वाचन अधिकृत तिल प्रसाद श्रेष्ठले जानकारी दिनुभयो।
कुमारी लक्ष्मी राई उहाँहरूले मतमूल्यको आधारमा उहाँले जम्मा 11,730 मतमूल्य प्राप्त गर्नुभएको छ। त्यसैगरी श्रीमती विद्यादेवी भण्डारी उहाँहरूले मतमूल्य अनुसार 39,275 मतमूल्य प्राप्त गर्नुभएको छ। त उपयुक्त मत परिणाम तालिका अनुसार खस आर्य समुदायका श्रीमती विद्यादेवी भण्डारी 52,501 को बहुमत प्राप्त गर्नुभएकोले उहाँलाई राष्ट्रपति पदमा निर्वाचित भएको घोषणा गर्दछु।
नवनिर्वाचित राष्ट्रपतिको शपथ आज दिउँसो हुँदैछ। भण्डारीलाई वाम गठबन्धनसहित मधेस केन्द्रित दलहरूको समर्थन थियो भने राईलाई नेपाली काङ्ग्रेसले चुनावी प्रतिस्पर्धामा उतारेको थियो। राष्ट्रपति भण्डारीको पहिलो कार्यकाल 2 वर्ष 4 महिनाको रह्यो। राष्ट्रपतिको निर्वाचनमा संघीय संसद र प्रदेश सभाका सदस्यले मतदान गर्ने व्यवस्था रहेको छ। प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 गरी संघीय संसदका 334 र सातैवटा प्रदेश सभाका 550 सदस्य मतदाता रहेका थिए। संघीय संसदमा 5 जना र प्रदेश सभातर्फका 13 जना सांसदहरू मतदानमा अनुपस्थित थिए। प्रतिनिधि सभा सांसदको मतभार 79 रहेको छ भने प्रदेश सदस्यको 48 रहेको छ। मतदान हिजो बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म चलेको थियो। दोस्रो कार्यकालका लागि निर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीलाई दलीय प्रभावबाट मुक्त रहन चुनौतिपूर्ण देखिन्छ। राजनीतिक जोड घटाउभन्दा माथि उठेर राष्ट्रिय एकताका लागि काम गर्न सके उहाँको अबको कार्यकाल सम्झना योग्य हुनेछ।
संविधानमा राष्ट्रपतिलाई संविधानको संरक्षक र पालकको रूपमा राखिएको छ। कसैको प्रभावमा नपरी राष्ट्रको हितमा काम गर्नु नै राष्ट्रपतिको संवैधानिक जिम्मेवारी हो।
राष्ट्रपतिको एउटा जिम्मेवारी एकता, राष्ट्रमा एउटा एकताको प्रवर्धन गर्ने राष्ट्रपतिको मूल जिम्मेवारी भनेर हामीले राष्ट्रपतिको भूमिकामा सुरुमा राष्ट्रपति हेड अफ the state हुने एउटा, हेर्नुहोस् है, राष्ट्रपति राष्ट्र प्रमुख हो। राष्ट्र प्रमुख भन्ने बित्तिकै त्यो एउटा सोझा नै तपाईँको के छ भने नेसनल युनिटीको एउटा प्रतीक मानिन्छ, सिम्बल मानिन्छ।
संविधान सभाको पहिलो बैठकबाट 2065 साल जेठ 15 गते 240 वर्ष लामो राज संस्थाको अन्त्य भएता नेपालमा जनताको छोराछोरीले राष्ट्राध्यक्षका रूपमा काम गर्न थालेको 10 वर्ष भयो। तर प्रथम राष्ट्रपति रामवरण यादव र दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल दलीय छाया र विवाद मुक्त हुन सकेन।
रामवरणकोमा फेरि आफ्नै तरिकाको पनि थियो केही कुराहरू होइन। अहिलेको राष्ट्रपतिलाई चाहिँ नि जसरी अलिकति नेकपा एमालेबाटै बढ्ता प्रभावित भइन् कि भन्ने कुराहरू आएको छ, सत्य असत्य जे होस्। रामवरणजीको चाहिँ कस्तो छ भने कति उनले आफ्नै आफ्नै हिसाबले पनि गरिदिने।
अर्कोतर्फ राष्ट्रपतिबाट अभिभावकीय भूमिकाको अपेक्षा गर्ने दलहरू नै आफ्नो स्वार्थपूर्तिका लागि संवैधानिक राष्ट्रपतिलाई दबाब दिन अग्रसर भए। दोस्रो कार्यकालका लागि निर्वाचित भएसँगै राष्ट्रपति भण्डारीलाई विगतको कमजोरी सच्याएर काम गर्ने अवसर मिलेको छ।
राष्ट्रपतिले सबभन्दा बढी केयरफुल हुनुपर्ने कुरा हो भने जो स्वयं संविधानको प्रोटेक्टर र डिफेन्डर छ उसले नै तपाईँको संविधानको उसलाई व्यवस्था गर्यो अथवा संविधान बमोजिम गर्यो कि गरेन भन्ने कुरामा चाहिँ राष्ट्रपति ज्यादै चनाखो हुनुपर्छ।
राजा र राष्ट्रपतिमा के फरक भयो भनेको छ, यो फरक चाहिँ देखाइदिने काम उहाँहरूको हो। केबाट देखाउने? आचरणबाट हो होइन। जनताले लाई व्यवहार बढी दिएको छु कि त हाम्रो सङ्गठनबाट, मेरो संस्थाबाट होइन, मेरा क्रियाकलापहरूबाट, सुरक्षा पङ्क्तिबाट, बाटामा हिँड्दाखेरिको चाहिँ त्यो मोटरका पङ्क्तिहरूबाट, क्याराभानबाट होइन, यस्ता कुराहरू उहाँले विचार गर्नुपर्छ।
मुलुकको अभिभावकका रूपमा तटस्थ भूमिका निर्वाह गर्नुपर्ने भएकै कारण राष्ट्रपतिले दलीय आबद्धता त्याग्नुपर्ने व्यवस्था छ। सेवानिवृत्त भएपछि पनि राष्ट्राध्यक्ष राजनीतिमा सक्रिय नहुने परम्परा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ नवराज पाण्डे, काठमाडौँ।